हाम्रो नक्खु यो भर्खरै नयाँ पुल बनेको। अनि हाम्रो स्पिड 79, 80, 100सम्म पुगाउँछौँ हामी। 84, 86, 87, 100सम्म कुदाउँछु म नयाँ बाइक भए पनि।
लास्ट लास्टमा 97 पुग्नु।
यो हामीले लेन काटेको, तर यस्तो मिल्दैन, अहिले बाटो खाली भएर कुदाएको, पछि एक्सिडेन्टमा पर्ला भने ट्राफिकले समात्छ। यो हाम्रो एकदमै पुरै क्लाउड पनि कति सफा देखाएको छ अहिले, एकदमै दामी छ पुरै।
सफा वातावरण, बिहानको समय 12 1 बजीतिरको।
त्यही त अहिले 12-1 बजीतिर एकदमै सफा हुन्छ। दसैँमा को हुन्छ यार यहाँ काठमाडौँ, खाली नै हुन्छ पुरै बाटो कुदाउन। अहिले 85, 86 हाम्रो यो स्पिड लिमिट हो। अनि यो नयाँ एकदमै यो साने पहाडतिरको यो बाटो एकदमै मजाले बनाउनु भएको छ, दुवैतिर त्यो रुख बिरुवाहरू रोपेर एकदमै राम्रै देखाएको छ।
सफा वातावरण, नयाँ बाइक, दुईजना मान्छे,
कम्बिनेसन राइड विथ सन्तु, पछाडिदेखि भिडियो बनाउँदै सन्तु हाम्रो भाइ।
राइड।
यहाँ हाम्रो यो सानेपा, ल गाडी सुताऊँ भाइ, सुताइदिउँ ल, गयो ल, झर्ने भए झर, तलै झर ल, ल कहाँ हुन्छ राइडर अनि प्रो राइडर।
एक्सिडेन्ट त हुन्न, राइडर होइन, प्रो राइडर होइन।
त्यही त हामी यहाँ बल्खु पुगिसक्यो ल, बल्खु, this is Balkhu, Balkhu Chowk.
Fresh वातावरण,
जतिखेर पनि तिमीलाई वातावरण देख्छ यार, वातावरण त हेर न, पल्लोपल्ट हेर ल, कुकुर नि हेर ल,
पहाडहरूदेखि अझ कुकुर, एक्सिडेन्ट गराउँछ
तिम्रो भाइ त्यहाँ।
मेरो भाइ हो नि सबैको भाइ।
त्यही भएर त रोकिदिएको, नत्र कुदाइदिन्थेँ नि म। किर्तिपुर जाने बाटो, यहाँ स्पिड हामी अलि स्लो गर्ने, किनभने उतादेखि दुईवटा गाडी काट्दैछ, ठोकिने भएन। अब ल फेरि कुदाउने हो गाडी, फेरि कुदाउने गाडी, बिस्तारै बिस्तारै।
बिस्तारै जाउँ बिस्तारै, अब फेरि बाटो भेट्छौँ। अब
बाटो त पुरै खाली छ नि, 100 कुदाइ नि केही छैन।
दसैँ सकिन लाग्यो, अब भिड त्यति छैन अहिलेदेखि।
त्यही त अब यहाँ बल्खुदेखि निस्किसक्यो, अब कलङ्की त्यो बाटोमा जानु लागेको हामी। कलङ्कीको बाटो कस्तो राम्रो देख्यो यहाँ बाहिरदेखि, पुरै कलङ्कीको बाटो एकदमै पिच रोड। यो हामीले फेरि भर्खर लेन काटेको, खाली रोड भएर
रोड खाली भएर मात्रै हो।
यसो कुदाउनु भएन यार, ठिक छ त्यही पनि। ल हाम्रो स्पिड 100 पुग्यो ल, 97 सेन्चुरी 97।
100 सेन्चुरी ए
नयाँ बाइक छ यार, नत्र NS 200 150सम्म म कुदाउँछु, पुऱ्याइदिन्छु नि म।
पछि अर्को भिडियोमा आउँछ त्यो।
आउँछ आउँछ, त्यो नि आउँछ। यहाँ कलङ्की हामी पुग्न लागेको, यो हामीले पुरै कभर गरेको छौँ, बाटोदेखि लिएर त्यो माथिको क्लाउडसम्म कति नो पल्युसन भएर एकदमै सफा भएको छ हाम्रो वातावरण, पुरै क्लियर नै छ।
भ्यू पुरै सफा देखिरहेको छ।
यहाँ बाइकहरू रोकेको छ यार, फेरि हामीले काटेको साइडदेखि अलि स्पिडमा गएर कुदाउन। अगाडि त के को लागि रोकेको छ, रोकेको ए रोक्यो, ए ट्राफिक चेक, भाग्नु साइडदेखि भाग्नु पऱ्यो, निस्किनु पऱ्यो, साइडदेखि निस्किनु पऱ्यो, लाइसेन्स छैन यार, निस्किनु पऱ्यो, त्यही त, नत्र समातेपछि त यहाँ 500 हजारको फाइन दिन्छ।
ट्राफिक चेक छ, साइडबाट भाग्नु, भाग्ने त होइन, साइडबाट जाने, हामीलाई रोक्दैन, लाइसेन्स छैन, फाइन काटिन्छ।
निस्किनु ल। अब कलङ्की टनेल आउँछ नि, भर्खरै चाइनिज सरकारले बनाएको टनेल।
बिस्तारै
बिस्तारै कहाँ हामी एकछिनमै पुग्ने हो त्यहाँ। ल काउन्ट गर, 1 2 3 4, ल पुग्यो पुग्यो।
इन्टरिङ the tunnel.
Kalanki tunnel, Kalanki tunnel चिन नेपालद्वारा बनाइएको। ल कलङ्की टनेल क्या खतरा देखाएको छ यार, पेन्ट गरेपछि त झन् राम्रो देखिन्छ, ग्राफिटिङ चाहिँ हुनु पर्यो।
ल अहिले पेन्ट भएको छैन,
कलङ्की टनेल हामी निस्क्यो। कलङ्कीदेखि अब काठमाडौँ कस्तो देख्यो यार, बाहिरको खतरा देखाएको छ नि, भ्यू पुरै राम्रो आएको छ त्यो माथिदेखि पहाड पहाड, तल यस्तो घरहरू, स्यम्भू नि देखिन्छ यहाँ, ऊ कुनामा देखिन्छ। बाटो त यहाँदेखि त अब त्यस्तो राम्रो छैन, होचो उकालो ओह्रालो जस्तै छ, तलमाथि भइरहेछ।
अहिले बिस्तारै चलाउने
बिस्तारै त म त चलाउँदिनँ, कुदाउने यार, 69 70 अहिले नि छ। बाटो त त्यस्तो 70 कुदाउने छैन, तर त कुदाउने हो बाइक। ल कस्तो पुरै पहाड कस्तो देखायो राम्रो, क्लियर भयो,
क्लियर भ्यू पुरै। यहाँदेखि त हिमाल नै देखिन्छ होला अब।
खतरा छ, खतरा।